गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठिराखेको छ। यो सामान्य प्रश्न होइन। सामान्य प्रश्न भएको भए संसद अवरुद्ध गर्दैनथ्यो। पत्रकार साथीहरू हुनुहुन्छ। अब हामी संसदको यात्रामा चाहिँ जुन तरिकाले अहिले गृहमन्त्रीमाथि चाहिँ प्रश्न उठिराखेको छ, यो सामान्य प्रश्न होइन। सामान्य प्रश्न भएको भए संसद अवरुद्ध गर्दैनथ्यो। बडो इन्ट्रेस्टिङ कुरा पनि छ, पत्रकार साथीलाई विशेष रूपमा भन्न चाहे। यो संसदको यात्रा लामो समयदेखि म हेरिराखेको छु। अघिल्लो सांसदको बेलामा यस्तै केही मन्त्रीहरूको माथि गम्भीर प्रश्न उठिसकेपछि राजीनामा दिएका थिए र मार्ग प्रशस्त गरेका थिए। म उदाहरणको निम्ति म भन्न चाहन्छु, तत्कालीन अर्थमन्त्री माननीय जनार्दन शर्मामाथि केही प्रश्न उठ्यो। उहाँले निष्पक्ष छानबिन गर्नको निम्ति उहाँले मार्ग प्रशस्त गर्नुभयो। नेकपा एमालेका केही साथीहरू हुनुहुन्थ्यो, मन्त्री भएकै, उहाँहरूलाई पनि केही प्रश्न उठ्यो, कुनै छानबिन बिना उहाँहरू मार्ग प्रशस्त गर्नुभयो। त्यसपछि छानबिन पश्चात जनार्दन शर्मा मान्यज्यू पुनः फर्किनुभयो। त्यो इतिहासको एउटा घटनाक्रमको मात्रै उदाहरणको निम्ति मैले प्रेस गरेँ। स्वयं नेपाली काङ्ग्रेसका त्यतिखेरका प्रमुख सचेतक हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ। बडो इन्ट्रेस्टिङ तरिकाले उहाँले भन्नुभएको थियो, कोही मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्छ भने, आम जनताले प्रश्न उठाउँछ भने, गम्भीर, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे आचरणको कुरा होस्, चाहे अन्य कुरा होस्, उठाउँछ भने मार्ग प्रशस्त गर्नुपर्छ भनेर मेरो कुरा होइन, उहाँको स्वयं कुरा हो, संसदमा बोल्नुभयो भन्दा अहिले उहाँहरू बडो सजिलो तरिकाले, उहाँहरू बडो सरल तरिकाले एउटा कर्मचारीतिर फर्काइराख्नु भएको छ। तपाईँहरूलाई अनुरोध गरौँ, एउटा कर्मचारी मात्रै, म त कर्मचारीको मन्त्री पनि भएको, सामान्य प्रशासन मन्त्री भएको कारणले मात्रै कर्मचारीमाथि दोष देखाएर आफू पन्छिने बानी कसैले गर्छ भने त्योभन्दा ठुलो, किनभने एज होल टोटल त्यसको कमान भनेको त्यो मन्त्रालयको मन्त्री हुन्छ। दुई तिनवटा प्रश्न मात्रै गर्न चाहन्छु, तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु र त्यसको बहस तपाईँहरूले गर्नुहोस्। गृहमन्त्रीज्यूले एउटा कर्मचारीलाई अध्यागमनको डिजी बनाउनु भयो, मैले त बनाएको होइन, उहाँले बनाउनु भयो। जब उहाँलाई त्यो क्वेसन लागिसकेपछि स्वयं अख्तियारले छापा मारिसकेपछि उहाँले या केही मिडियामा, ठुल्ठुला मिडियाहरूले लेखे कि यसमा उच्च पदस्थको चाहिँ या उच्च गृह मन्त्रालयकै संलग्नता छ भनेर कुराहरू लेखे। त्यति मात्र होइन, ब्याक डेटमा जब प्रश्न उठिसकेपछि आफ्नो मन्त्रालयका मार्फतमा सचिवालयमा रहेका धेरै साथीहरूलाई हेरफेर गर्नुभयो। अहिले यो कुरा त मान्नु होला नमान्नु होला, नेपाली काङ्ग्रेसका साथीहरू मान्ने कुरा पनि त भएन, किनभने एउटा प्रश्न गम्भीर छ। किनभने यो सरकार जुन उद्देश्यको लागि बनेको थियो, जे एउटा स्वार्थको लागि बनेका थिए, त्यसको उद्देश्य पूर्ति हुँदैछ। किनभने प्रचण्डको नेतृत्व सरकारले भ्रष्टाचारको विरुद्धमा फाइलहरू खोलिराखेको बेलामा यो सरकार कुन मोडलबाट बनेको मैले भन्नै परेन, पत्रकार साथीहरूलाई थाहा छ। भन्दा अहिले बडो अख्तियार दुरुपयोग अनुसन्धानसँग जोडिएको एउटा चाहिँ भर्खर न्युज आइरहेको छ, सबैलाई थाहा छ, डिजीलाई के अरे यो डिआइजीलाई सरुवा गरेको। डिआइजीलाई सरुवा गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानका साथीहरू जसलाई उहाँमाथि नै अनुसन्धान गरिराखेको मान्छेलाई रातारात फेरि पनि सरुवा गर्न खोज्यो, जो मानेनन्, अख्तियारले मानेनन्, आज यथावत गरेका छन्। भन्दा कहीँ न कहीँ यो गम्भीर प्रश्न उठेको छ। जब जब गृहमन्त्रीमाथि या सरकारमाथि संलग्नताका कुरा उठिराखेका हुन्छन्, त्यसपछि विङ्सहरू कहाँ कहाँ छन्, हामीलाई कहाँ कहाँ सूचनाहरूको प्रभाव हुनसम्म त्यही संरचनाहरू भत्काइराखेको छ। तसर्थ यी संरचनाहरू भत्काउने परिस्थिति बनेको कारणले हामी प्रमुख प्रतिपक्ष के भन्यो भने उहाँ भलाइ भोलिको अनुसन्धानको प्रक्रियामा के होला छानबिनको गर्दै हो, तर गम्भीर प्रश्न उठेको कारणले अहिले मार्ग प्रशस्त गर्दा र राजीनामा दिँदा मात्रै यो संसद चल्न सक्छ। कारण के हो भने प्रमाणहरू नष्ट हुन सक्छ, प्रमाणहरूमा प्रभाव पार्न सक्छ। छानबिन गर्दाखेरि चाहिँ प्रभावहरू त्यहाँ चाहिँ मन्त्री बसिराख्ने सबै निकायको प्रमुख हुन्छ,